आदरणीय दर्शकवृन्द, तपाईँलाई इन्द्रेणी टिभीमा धेरै धेरै स्वागत छ। इन्द्रेणी टिभीको यो भिडियो रिपोर्टमा आज हामी दुर्गा प्रसाईलाई साइबर ब्युरोमा उजुरी परेको खबर यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यो खबर अहिले भर्खरैको हो, भर्खरै मात्र दुर्गा प्रसाईलाई उजुरी परेको छ। आज राजावादी समूहको आन्दोलनका कमान्डर दुर्गा प्रसाईंविरुद्ध साइबर ब्युरोमा उजुरी परेको हो। दर्शकवृन्द, मायाको पहिचान नेपालका तर्फबाट उजुरी आएको केन्द्रीय साइबर ब्युरोका प्रवक्ता तथा एसपी दीपक राज अवस्थीले बताएका छन्। आज उजुरी आएको छ, अब कानुन प्रक्रिया अघि बढाउँछौँ, एसपी अवस्थीले भनेका छन्। मायाको पहिचान नेपालका कार्यकारी निर्देशक सुनिल बाबु पन्तले उजुरी दिएका हुन्। प्रसाईले यौनिक तथा अल्पसंख्यक समुदाय लक्षित घृणा फैलाउने अभिव्यक्ति दिएको उजुरीमा उल्लेख छ। दर्शकवृन्द, आजै प्रसाईकै कमान्डमा भएको राजावादी समूहको प्रदर्शनमा तोडफोड र आगजनी भएको थियो। त्यो भिडियो तपाईँले पनि देख्नु भएको छ दर्शकवृन्द। त्यस्तै गरी प्रदर्शन उग्र भएपछि प्रशासनले यति बेला कर्फ्यू समेत लगाएको छ। अहिले काठमाडौँमा हेर्ने हो भने ठाउँ ठाउँमा कर्फ्यू छ र यो खबर सँगसँगै हामी विभिन्न अपडेटहरू दिँदै जानेछौँ तपाईँलाई। र दुर्गा प्रसाईको एउटा आजको काम हेर्ने हो भने धेरैले उनलाई स्यालुट पनि गरेका छन्। दुर्गा प्रसाईले यसरी तोडेका थिए सुरक्षाको घेरा र त्यो तोड्नलाई एकदमै आँट चाहिन्छ भनेर धेरैले भनेका पनि छन्। उनका प्रशंसकहरूले निकै नै प्रशंसा गरिरहेका छन्। त्यति मात्र नभएर नेपालमा यस्तो खालको नेताको आवश्यकता छ है, उनको साहसलाई मान्नै पर्छ भनेर धेरैले भनेका छन्। तपाईँले पनि देखिरहनु भएको छ। हामी अझै अपडेटहरू यहाँहरूमाझ दिने नै छौँ।
प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ।